नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कारको मुद्दा दर्ता गरेकी गौशाला 26 ले उच्च अदालत पाटनले दिएको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्ने भएकी छन्। गौशाला 26 ले गत 2 जेठमा उच्च अदालतले सन्दीपलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दिएकी हुन्। उक्त कार्यालयका उपन्यायाधिवक्ता एवं प्रवक्ता धर्म अवतार कोइरालाले यसको पुष्टि गरे। गौशाला 26 को तर्फबाट एउटा निवेदन आइपुगेको छ, जसमा उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च नजाने बेहोरा उल्लेख गरिएको छ, कोइरालाले भने। गौशाला 26 ले उक्त निर्णयसहित उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएसँगै अब सन्दीपलाई राहत मिलेको छ। उनले आफू विरुद्धको बलात्कार मुद्दाबाट उच्चदेखि नै स्थायी रूपमा राहत पाउने निश्चित भएको हो। गौशाला 26 ले सन्दीप विरुद्ध सर्वोच्च नजाने निर्णयसहितको निवेदन महान्यायाधिवक्ताको कार्यालयमा समेत पठाएकी छन्। उनले सुरुमा महान्यायाधिवक्ता रमेश बडाल कहाँ निवेदन पुर्याएकी थिइन्। त्यसपछि उनले शुक्रबार उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दर्ता गराएकी हुन्। गौशाला 26 ले उच्च सरकारी वकिल कहाँ दर्ता गराएको उक्त निवेदनमा सन्दीप विरुद्धको मुद्दा दर्ता गराएदेखि नै आफूलाई अनेक किसिमको तनाव आइलागेको उल्लेख गरेकी छन्। उनले आफूमा परेको मानसिक तनावको विभिन्न व्यक्ति र संस्थाहरूले फाइदा उठाएको पनि बताएकी छन्। त्यस्तै गौशाला 26 ले सन्दीप विरुद्ध ती व्यक्ति र संस्थाले अनेक भ्रम छरेर आफूलाई दबाब दिएको पनि निवेदनमा लेखेकी छन्। उनले आफूलाई सन्दीपले बलात्कार नगरेको जिकिरसहित अब मुद्दा अघि नबढाउने उल्लेख गरेकी छन्। आफूलाई उच्च अदालत पाटनको फैसला स्वीकार्य भएको पनि उनले निवेदनमा भनेकी छन्। उच्चले मुद्दाको फैसलाका क्रममा लिएका आधारको आफूले सम्मान गर्ने बताउँदै शान्तिपूर्वक बाँच्न यस्तो निर्णय लिँदै मुद्दा अघि बढाउने निर्णयमा नपुगेको पनि गौशाला 26 ले उल्लेख गरेकी छन्। आगामी दिनमा पनि खेलाडी र खेलकुदसँग जोडिएका सामग्री सहितका भिडियो हेर्न कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।